ल गएछ तलतिर साँडे त। ल गुड मर्निङ सबैजनालाई, इट्स 11:16 अनि आज हो सन्डे, शनिबार आइतबार बिदा दिएको यो दोस्रो विकको सन्डे हो। अनि हिजो शनिबार त दिनभरि घरमै बसियो, आज चाहिँ के गर्ने त, केही त गर्नु पर्यो होइन। सरकारले अब बिदा दिएछ कतै पनि घुम्न ननिस्क्यो भनेर, तर यसको मतलब त यो होइन नि कि हामी सर्ट पनि कतैतिर जान सक्दैनौँ भनेर। छोटो मिठो घुमघाम त गर्न सकिन्छ, धेरै लामो लामो चाहिँ अहिले अलिकति नगरौँ होइन। अनि यहाँ त्यही हो, अब साथीलाई भेट्न जाँदैछु बडीखेल भन्ने ठाउँमा, उसको घर छ। Let's see है, उसले चाहिँ अब त्यही बिहानको टक्क लन्च बनाएर राखिरहेछ, अब यसो खाइदिउँ अनि त्यसपछि कतै केही भयो भने हामी यसो हिँडिदिउँ न त। अनि धेरै खुसीको खबर एउटा, मेरो साथी सुशान्त हाम्रो घोथाने भ्लग्सको चाहिँ बेबी भएको छ। सो उसलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र बच्चाको एकदम स्वास्थ्य एकदम राम्रो होस् भनेर, बच्चा अनि रन्जुको दुवैजनाको स्वास्थ्य चाहिँ एकदम राम्रो होस् भनेर म चाहिँ यहीँबाट प्रे पनि गर्न चाहन्छु है त। ल let's start the video. अहिले चाहिँ हामी छौँ यो बागमती करिडोर, शङ्खमूल भनौँ न, यहाँ छौँ। अब यहाँबाट हामी त्यही हो ग्वार्को निस्किन्छौँ, ग्वार्कोबाट सातदोबाटो, सातदोबाटोबाट गोदावरी जाने बाटो हुँदै तौखेल निस्किन्छौँ है त। यस्तै हो, लास्ट विकको भिडियो हेर्नुभयो होला नगरकोटको, मेरो साथी मन्जिल आएको थियो, ऊ आफ्टर लङ लङ टाइम नगरकोट गएको थियो। अनि त्यसपछि लङ भ्याकेसन है त, नेपालको लङ भ्याकेसन सकाएर ऊ चाहिँ दुबई फर्किसकेको छ। बिचरा जानै मन छैन, जानै मन छैन भनिरहेको थियो, तर त्यही त हो, बाध्यता भनौँ न होइन, जानै पर्यो, कमाउनै पर्यो, अनि त्यसपछि रमाउनै पर्यो। ठिकै छ, आउँछन् जान्छन् साथीहरू, त्यही हो, आएको बेलामा रमाइलो हुन्छ, जाँदाखेरि अलिकति मन खिन्न भए जस्तो हुन्छ क्या, त्यो एउटा बन्डिङ नै छुट्टै भइसकेको हुन्छ नि त। तर त्यही हो, लाइफको एउटा साइकल नै हो होइन, भेटेपछि अवश्य पनि छुट्नुपर्छ र भेट हुनको लागि फेरि छुट्टिनै पर्छ क्या। तर दुई दिन बिदा भनेको चाहिँ फ्यामिली भएको मान्छेहरूलाई चाहिँ एकदम राम्रो अपर्च्युनिटी होइन, अनि एकदम राम्रो टाइम स्पेन्ड गर्ने अवसर पनि हो है शनिबार र आइतबार बिदा हुनु भनेको चाहिँ। किनभने शनिबार अब लुगासुगा धोयो, घरको काम गऱ्यो, यतिकै सिद्धिन्छ, अनि आइतबार त पुरै फ्री हुन्छ नि त। अनि टक्क लाएर अब फ्यामिलीहरू होइन, टक्क यताउता हिँड्यो निस्क्यो, कतै घुम्नु छ केही गर्नु छ भने निस्क्यो, एकदम सजिलो हो नि त। अब हामी जस्तो सिङ्गललाई चाहिँ एकदमै झ्याउ रहेछ क्या, हामी जस्तो सिङ्गललाई चाहिँ ठिक होइन है यो शनिबार र आइतबार बिदा। हामीलाई चाहिँ शनिबार एक दिन बिदा भए हुन्छ। अहिले चाहिँ फेरि यस्तो ट्राफिक रुल्स एकदम टाइट गरेको छ होइन, आजकल चाहिँ एकदम रुल्समा चलाउनुपर्छ है, स्पिडदेखि लिएर सबै कुरा हेर्नुपर्छ, ड्याङ ड्याङ हानिरहेछ ट्राफिकहरूले, दिउँसै मापसे चेक भइरहेछ भने सिद्धिहाल्यो नि। I hope angle स्याङ्गल सबै ठिक आइरह होला। म त यहाँ कस्तो उ भएर ल है त फ्लाइओभरलाई हामी ढुन्टुडु या यो फ्लाइओभर भएर चाहिँ एकदम सजिलो भएको छ क्या, नत्र तल कम जाम बस्नु पर्थ्यो। ल हामी उता लुबु जाने ऊ कटिसक्यो क्या, हामीलाई थाहा नै हुँदैन कि हामी कहाँ पुगिसक्यौँ भनेर क्या। ल रमाइलो छ जो फ्लाइओभर, एकदम काम लाग्ने कुराहरू भने चाहिँ यस्तो यस्तो हो क्या, जसले गर्दा चाहिँ ट्राभलदेखि लिएर होइन रोडको जर्नी एकदम सजिलो बनाइरहेछ। अनि साइड साइडमा है अब फुलहरू एकदम फुल्नलाई तयार भएर फुलि नै सकेको छ होइन। हामी चाहिँ पुग्यौँ सातदोबाटो। अब हामी यहाँबाट भित्रबाट उता खुमलटारतिर निस्किने बाटोमा निस्किन्छौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई भिडियो? अवश्य आफ्नो प्रतिक्रिया दिनुहोला है। तपाईँको प्रतिक्रियालाई म एकदमै धन्यवाद भन्न चाहन्छु। सातदोबाटोमा पनि तर स्विमिङ पुल चाहिँ रिओपन भइसक्यो भन्थ्यो, यसपालि चाहिँ स्विमिङ खेल्न जानुपर्छ जस्तो लागिरहेको छ क्या मलाई।
हो होला, यो हो अन्तर्राष्ट्रिय सात दोबाटो खेल मैदान। जीवन के आया हूँ मेरा हौसला भी बस है, मैं तो कारवां की तलाश में। गर्मीको मौसम छ है, किप your self hydrated अनि फ्रुट्सहरू मजाले खानु होला। ल यहाँबाट एकैचोटि सर्टकट हो क्या यो चाहिँ, भित्रको बाटो, जाम पनि पर्दैन, ट्राफिक लाइट पनि कुर्नु पर्दैन, सिधै हामी यहाँ कनेक्ट हुन्छौँ। यहाँबाट सिधै तल गयो भने चाहिँ त्यो जेम्स स्कुलतिर धापाखेल पुगिन्छ। अब योबाट स्ट्रेट बाटो त गोदावरी जाने बाटो भइहाल्यो। गोदावरी जाने माइक्रोहरू अहिले कति छ क्या आमामा। पहिला पहिला हामी बसमा कोची कोची गरेर जान्थ्यौँ, गाडी पाउँदैन भनेर कस्तो टेन्सन हुन्थ्यो है। अहिले चाहिँ नो टेन्सन। हामी चाहिँ हरिसिद्धि पुग्यौँ होइन, हरिसिद्धि। ओ यहाँ ट्राफिक लाइट राख्दैछ यार यहाँ भित्रभित्र पनि, सही हो यार। यो चाहिँ हो टौखेल चोक। हामी यहाँबाट अब राइटतिर लाग्छौँ, सिधै गयो भने चाहिँ तपाईँहरू गोदावरीतिर पुग्न सक्नुहुन्छ है। तर म चाहिँ अहिले गोदावरी जाँदिनँ, पहिला साथीको घरै जान्छु है। फेरि यो भिडियो हेरेर कसैले उसलाई फलो चाहिँ गर्ने होइन नि, फेरि उसको घर आयो। आइपुग्यो आइपुग्यो आइपुग्यो। ल हाम्रो मास्टर सेफ आज के के पाकिरहेको छ त? पकिसक्यो। यहाँ कुखुराको अन्डा,
अन्डा कुखुराकै त हुन्छ नि।
अनि यहाँ छ के छ यहाँ?
हाम्रो प्लेन पुलाउ, यी भात, यी भात, त्यत्रो घिउ हालेको भात रे।
भात, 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 भात है। अनि यो फ्रुट्सहरू चाहिँ सबै मैले काटेको हो, टक्क लगाएर बनाएर आएको। अब कहाँ जाने हो त्यो थाहा छैन होइन, अब कहीँ होइन, यहीँ गोदावरीमा त्यहाँ बोटानिकल गार्डनमा जानुपर्छ।
नभए यहीँ सल्लाह गयो भने
यहाँ बाहिरै जङ्गल छ, यहाँ जङ्गलमा बस्ने, एउटा रुखमा एकजना चढ्ने, अर्को रुखमा अर्को चढ्ने होइन।
सन्ना उठाउने।
झोला बोक्दा चाहिँ तिमीलाई एकदम सुहाउँदो रहेछ क्या पहिलादेखि नै एकदमै।
ए मेरो फोन यहाँ छ।
छोडिदियो फोन चाहिँ के काममा बोक्यौ त स्पिकर?
बोकेको त्यही चार्जर आएछ, चार्ज त धेरै छैन होला तर पनि।
त्यो चार्जर बोक न, मसँग पावर ब्याङ्क छ। हामी चाहिँ पिकनिक लाग्यौँ, पिकनिक लाग्यौँ अब हामी होइन। कबिनाले अब ब्याग बोक्छ, झोला बोक्छ,
मेरो यो चाहिँ राख्नु तिम्रो ब्यागमा,
तल राखौँला नि त। ल बाई बाई।
ल चल चल, ट्याक्कै 1 बजेर 5 मिनट गयो गाइस।
अब कहाँ जाने हो अब जान चाहिँ?
फेरि कहाँ जानु भन्छ
जान चाहिँ कहाँ जाने हो भने?
त्यहाँ थाहा छैन मलाई, कहाँ त्यहाँ माथि पुग्न सकेला त।
उ त्यो डाँडामा जाने हो? पुग्न त सकिहालिन्छ नि।
तिम्रो त कति सानो साउन्ड आउने रहेछ है आइफोनको त।
मेरोमा सानो एकचोटि साइड साइडको दबाउ त, साइड साइडको दबाउ न।
हँ साइड साइडको दबाएको त छु त नि।
ल त्यस्तै हो। अब मेरो कहाँ 12 हो नि त, 15 होइन नि त हाम्रो।
त्यस्तो भन्न खोजेको होइन क्या,
तिमीले सिधै त्यस्तै भन्नै खोज्या हो।
त्यस्तो भन्न खोज्दा पागल।
तिम्रो त आइफोन 30 छ नि त अझ।
13 कहाँ छ?
30,
ए 30 कसरी?
दुइटा आइफोन 15 छ अनि 30 भएन।
ए
ल हामी चाहिँ गोदावरी जाने भएनौँ, हामी चाहिँ अब लाकुरी भन्ज्याङतिर जाने भयौँ।
ए बोल्दै पनि हुनुहुन्छ तपाईँ?
यसो अब बोलिदिनु पऱ्यो नि त अब।
बोलीमै छ होइन? बालेन सरकार जिन्दाबाद।
यो बाटो पिच भइसकेछ अस्ति, पहिला त कस्तो थियो।
तिमीहरू यहाँ चाहिँ के गर्न आएको थियौ?
हामी खासमा फुलचोकीमा मेला लाग्छ भन्यो केटाहरूले होइन, अनि त्यसपछि देवेन्द्रको उता बालकोटमा बसेर होइन, बालकोटमा बसेर आमा त्यहाँबाट अनि केटाहरू चारजना हिँडेर फुलचोकी जानलाई आएको। बालकोटदेखि फुलचोकीसम्म हिँड्दै गएको हामी। ल हामी चाहिँ ठैब पुग्यो नि त, ठैब हाइट्स। घुमिफिरी घुमिफिरी रुम्जाटार भनेको यही हो क्या
ठिक छ, यसमा पनि रमाइलो छ।
होइन? तिमीलाई तिमीलाई लेखेको कुरा हुन्छ क्या, तिम्रो लागि आजको दिनमा यही बाटो नै हिँड्नलाई लेखेको थियो क्या, तिमी जहाँबाट घुमिफिरी पनि यही बाटो नै आउनलाई लेखेको थियो क्या।
थाहा भयो नि त हामी त्यो जसरी पनि मेरो डेस्टिनीमा आज फाइबर चोक पुग्नु थियो।
अनि त्यही भएर तिमी यही नै बाटो पुग्या हो क्या। अब के गर्नु, कुनै कुनै डेस्टिनेसन चाहिँ हामीले कोरेको हुँदैन क्या, त्यो माथिबाटै कोरिएको हुन्छ क्या।
ओहो, कडा आयो त, गहिरो कुरा आयो त।
होइन गहिरो होइन, गहिरो नै हो, गहिराइमा डुब्न सक्नुपर्छ क्या हामी। ल ए यहाँ त्यस्तो यहाँ अघि नै आइपुग्छ थियो हामी।
हो, मैले भनेको चाहिँ यो बाटो हो क्या, सानो गाउँ। अँ त नि।
यो बाटो नि अलिकति बिग्रिएको छ क्यारे, अलिकति बिग्रिएको छ क्यारे यो बाटो।
अँ, यो बाटोमा अलिकति अगाडिसम्म चाहिँ गएको छु, तर धेरै अगाडि चाहिँ गएको
ए छैन, ए आइसक्यो फाइन पिच, अब एकैचोटि पिचै पिच।
यो इमाडोल के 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 भन्छ क्या यसलाई, महालक्ष्मी के भन्छ नि, त्यहाँ आउँछ।
महालक्ष्मी थाहा,
अँ, त्यहाँ आउँछ क्या।
महालक्ष्मी नगरपालिका कि के हो। तल पनि हेर है तिम्रो झोला, मैले चाहिँ हेरेको छैन होइन,
यहाँ त देखाएकै छैन अब त।
तिम्रो झोला हेर भने नि।
ए सरी, म त म्याम।
सिद्धिपुर आइपुग्यौँ हामी चाहिँ। यहाँबाट
बाटो त राम्रो रहेछ है।
लेफ्टतिर गयो भने चाहिँ ग्वार्को।
अँ
कत्रो ठुलो, उ त्यहाँ माथि पुगेपछि त होइन, कत्रो ठुलो छ बाटो भने।
अँ, यताबाट जानुपर्छ होला
यहाँबाट छ, यहाँबाट नि थियो बाटो,
दाइ, यताबाट मिल्छ? मिल्छ नि।
यताबाट छ, मलाई थाहा छ बाटो।
कहाँ हिँडेको चाहिँ थाहा छैन।
लाकुरी भन्ज्याङ।
होइन, यो बाटो।
ए होइन, त्यहाँ निस्किन्छ रोडमै, म आएको छु यो बाटो।
ए
ऊ रोड निस्किहाल्यो नि। अघि बिसङ्खुबाट गएको भए चाहिँ हामी यहीँ आइपुग्थ्यौँ क्या।
ए हो,
अँ बिसङ्खुबाट आएको भए चाहिँ अब अहिले, पहिला त राम्रो थिएन, अहिले ऊ त्यो सिधा बाटो छ नि, हो त्यहीँबाट आउँथ्यौँ क्या हामी।
पहिला बाटो राम्रो थिएन होला नि त सुनिल। अँ, बाटो हेर त, त्यहाँ त पिचै छैन त, अफरोड छ।
यहाँबाट सिधै गयो भने देवेन्द्रको घर निस्किन्छ।
हो, यही बाटोबाट कहाँ जाने हो क्या त्यो मैले हिँडेको घर
अँ यहाँबाट ठिमी त्यही उस राजनको घरतिर निस्किन्छ ठ्याक्कै त्यहाँबाट चाहिँ।
बिरुवा के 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 भनेर आउँदो रहेछ क्या।
अँ रमाइलो छ यहाँबाट, जे पनौती निस्किन्छ भनौँ न मजा।
हो, पछि बनाएको बाटोहरू यस्तो ठुल्ठुलो हुन्छ क्या।
यो लास्ट बस स्टप नै यही हो, सिस्नेरी भन्ने ठाउँ हो क्या यो चाहिँ।
ए हो, सिस्नेरी।
अँ यो फेरि यताको सिस्नेरी है, फेरि लुबुतिरको।
अँ,
पहिला यो ठाउँ नै कहाँ हो कहाँ हो थियो भने त्यहीँ बस्दा पनि क्या।
टाढा लाग्थ्यो।
यहाँ आउँदै आउँदैन थियो नि, यो त पुरै गाउँै थियो नि। यो बस चाहिँ क्या दामी लाग्छ क्या मलाई, जे होस् यार, क्युट लाग्ने।
कस्तो मजाको सादा बस आउने रहेछ नि।
चढौँ चढौँ, यहाँ हेर न कति घर भइसक्यो। पहिला केही थिएन यहाँ, जङ्गलै जङ्गल थियो। ल हामी चाहिँ यताबाट जान्छौँ अब।
यता यात्रा सुरु भयो बल्ल, रमाइलो यात्रा।
अब एकदम जङ्गल जङ्गल ल पिच अलिक यहाँबाट आधी पिच हो आधी अफरोड हो।
पिच छ नि। ए, मलाई त भोक लागिसक्यो क्या, मैले केही खाएको छैन बिहान, पानी मात्रै खाएको।
अनि अघि खाएको भए भइहाल्थ्यो नि त त्यहाँ बसेर।
के खाँदा नि?
ल तिमी पनि पागलै भइसक्यो जस्तो लागिरहेछ क्या मलाई।
किन
अनि त्यहाँ बसेर खाएको भए, घरमा बसेर खाएको भए भइहाल्थ्यो नि त अलिकति।
के खाना?
अँ के भयो त?
अँ, त्यहाँ पनि खाने, यहाँ पनि यही के दुईले भाटे हो क्या हो।
थोरै थोरै खाने हो नि त, एकैचोटि राक्षस जस्तो धेरै एक थालै खानुपर्छ भन्ने छ र।
लागे चाहिँ नभनिहाल्यो भने हुन्थ्यो।
अनि त्यही त हो नि, अनि यो थोरै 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 पो खाने हो त।
अब एकैचोटि खाने नि त।
ल गएछ तलतिर साँडे त,
अँ प्रभु, धन्न धन्न प्रभु, कसैलाई के भएन छ।
यस्तो कहाँ रोक्यो होला,
हो,
तलतिरै गइदिएछ यार।
सामान ओसारे होला। यो पनि यतातिर गएको रहेछ कि लग्यो हो कि राख्यो हो?
कुन
यो त्यस्तो मात्रै किन राखेको होला है?
लग्यो,
बा, कस्तो डर लाग्यो यार सुनिल देख्दा। धन्न मान्छेलाई के भएन छ,
रुखहरूले बचायो होला।
धन्न मान्छेलाई के भएन प्रभु।
ए भइरहन्छ नि यस्तो, के गर्नु अब,
हुन त यस्तो बाटो त कन्ट्रोल पनि हुँदैन होला होइन, यत्रो हेभी छ गाडी, ब्रेक लाउँदा लाउँदै चिप्लिन्छ होला।
त्यस्तै हो त्यस्तै हो। ड्राइभर जिन्दगी कहाँ सजिलो छ र,
त्यही त।
ड्राइभर जिन्दगी गाह्रो छ के। आज त पुरै के ल हामी अर्कै अर्कै बाटो आइरहेछौँ क्या हो। होइन होइन यही हो, त्यहाँ केही चाहिँ भइरहेछ क्या।
त्यही बाटो बनाउने सामान लिएर होला क्या।
बाबा हो ल उड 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 उडेरै पुग।
यहाँ कत्रो पार्क छ नि त यहाँ माथि। ओ my God,
बाबा
छा।
बाबा लु सकिनँ मैले यो चाहिँ।
अब के गर्ने त, यस्तै त हो नि। Natural cream powder, natural cream powder pitch गर्न लागिरहेको छ। ल आइपुग्यो हामी, के अरे यो लाकुरी भन्ज्याङ।
ओ माथि आएर गाडी बिगारेर कम बोर हुन्छ।
मान्छेहरू उताबाट नै आउँछ, यहाँबाट गएको थियो हामी उता माथि, त्यहाँ बसेर बियर खाएको थियो। यहाँ एउटा रिसोर्ट छ
कहाँ यहाँ
माथि पार्क,
पार्क ए तल चाहिँ कहाँ जानु रहेछ?
यहाँबाट पनौती निस्किन्छ क्या।
सायद पनौतीकै बाटो बनाउँदै हो क्या है। मलाई त यस्तो जङ्गलमा त हिँड्न पनि डर लाग्छ क्या, भालु सालु चितुवा सितुवा आइदियो भने।
यत्रो बाघसँग हिँडिरहेको छौ तिमी, के चितुवासँग डराउँछ यार?
हो कि बिचराहरूलाई खाना पाएको छैन होला, भोकै होला।
के भयो त नि, तिमीलाई खाइदिन्छ।
हो त्यो भोकले त मान्छे
तिमीलाई एकचोटि खायो भने कति दिनलाई पुग्छ होला है चितुवालाई?
एकचोटिमा त खाना पनि सक्नु पऱ्यो नि, कस्तो कुरा गर्छ।
तिमीलाई खान सक्दैन होला त एकचोटिमा। तिम्रो पहिला के खान्छ होला है? आँखा खान्छ होला है।
मासु खाला नि, बेली पार्ट खाला नि, जस्तो हामीले पोर्कहरूको बेली भन्छौँ नि। अनि लेग पिस खाला, विङ्स खाला।
यो चाहिँ ढलान गरेछ जे होस्। यो चाहिँ अफरोड थियो हामी आउँदाखेरि, यो चाहिँ हामी आउँदाखेरि अफरोड थियो क्या, अहिले चाहिँ ढलान गर्दैछ। नै हामीले पर्दैन,
ए पार्क कता राख्ने बाइक?
बाइक यतै राखिदिउँ त।
व्यवस्थित तरिकाले नै राखौँ न।
हुन्छ हुन्छ। यहाँ लाली गुराँस पनि हुन्थ्यो नि पहिला कति, तर सबै
अब मान्छेले नै सिधाइसक्यो होला।
तिमी जस्तो मान्छेले फाँडिदिएर हो क्या सबै।
कहाँ हो? म त फर्स्ट टाइम आउँदैछु।
ल हेर कस्तो दामी छ तर यहाँ, तर भ्यू क्लियरमा चाहिँ दामी देख्छ होइन।
ओइ कस्तो खतरा रहेछ यार,
ऊ त्यहाँ राम्रो बनाएको छ नि। ऊ हामी आएको बाटो त्यो तल हो, ल हेर न अहिले त पल्युसन।
कस्तो कुन कुन कुन।
ऊ त्यो बाटो आएको त नि हामी, त्यो गाडी कुदिरहेको छैन, ऐसेलोहरू हुन्छ
ओए कस्तो आनन्द आयो।
कति घरै घर छ यहाँ।
शीतल।
ल जाउँ।
ऊ त्यो जेसिबी त त्यही रहेछ, अझ बिस्तारै आउँदो रहेछ।
ल तिमीलाई कस्तो लागिरहेछ त?
मलाई एकदम आनन्द, भिडभाडबाट टाढा।
जस तिमीलाई मैले जस खानालाई भोक लाग्छ भनेर घरबाटै बनाएर पनि ल्याइदिएको छु होइन।
ले ओहो नि,
तिमी
आफू चाहिँ टन्ना खाएर आएर रहेछ ब्रेकफास्ट।
खानाको चिन्ता नगर न तिमी। जस्तो स्तूपा पनि रहेछ यहाँ।
त्यो पनि मैले सोचेको थिइनँ।
जिन्दगीमा धेरै कुराहरू नसोचेको कुराहरू हुन्छ क्या।
हुने रहेछ। आज हेर न अनएक्सपेक्टेड।
हामी उ त्यहाँ बसेको थियो, पछि ऊ त्यो रातो त्यो छाप्रो छ नि, त्यतातिर बसेर खाजा खाएको थियो केटाहरू।
कहाँ? अँ यहाँबाट पो खतरा रहेछ यार।
वेदर क्लियर भए भए चाहिँ दामी भ्यू देखिन्थ्यो होइन, तर अहिले चाहिँ पुरै पल्युसन भएको कारणले गर्दाखेरि हामीले केही पनि भ्यू देखाएको छैन। तिमी ऐसेलो खान्छौ भने ऐसेलो खान सक्छौ है।
ऐसेलो त खानुपर्छ नि, यसमा पनि के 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 हुन्छ र के सिजनमा फलेको ऐसेलो। अब कसरी भेट नजिकको त भ्याइसकेको रहेछ सबैले।
यो पाके जाऊ न तिमी, यसो गर ऊ गर, यसो आफ्नो कला देखाउ न तिमी पनि।
अँ के कला देखाउने हो र, म बाँदर हो। घुमिफिरी माथि फेरि घाममै ल्याएर राखेको क्या।
छ्या कस्तो पुरै फोहोर गर्दैछ यार, यस्तो सफा थियो यहाँबाट पानी पनि बग्यो यार हामी आउँदाखेरि त।
र
यस्तै हो क्या यो, के यार मान्छेहरू यस्तो, मलाई त दिक्क लाग्छ यार मान्छेहरू देखेर।
के
ल अब हामी यसो टावर भएको साइडतिर जाउँ न त, टावर भएको साइडतिर यहाँ एउटा जिप लाइन बनाइदिनु पर्ने हो कि, खतरा हुन्थ्यो जिप लाइन चाहिँ।
है तलसम्म
स्वार
बाटो बनेपछि त पोसिबल पनि छ, अहिले बाटो चाहिँ छैन राम्रो।
के यो बाटो, यति बाटो पनि धेरै राम्रो हो नि यार। अलिकति कति तिम्रो 1-1.5 किलोमिटर मात्रै अफरोड हो। ठिकै हो, यस्तो यस्तो रिक्रिएसन ठाउँ पनि हुनुपर्छ, माइन्ड फ्रेस हुन्छ। र यो भनेको विन्टरमा आउने ठाउँ हो कि, विन्टरमा चाहिँ भ्यू पुरै क्लियर हुन्छ नि त, बबाल दामी देख्छ।
हावा देख्दा त के को विन्टर हो र?
ल यो साइडबाट गयो भने चाहिँ पनौतीतिर निस्किन्छ, अनि यो साइडबाट पनौतीतिर निस्किन्छ।
के यता गयो भने बिसङ्खु नारायण थान फुलचोकी
उसको चाहिँ यो मर्निङ वाक गर्न आउने ठाउँ हो भनेर भन्न मिल्दैन।
यति नजिक भए त म कसम डेली आउँथेँ ल।
यहाँ चाहिँ पुरै पिकनिक भइरहेछ। नेपाल सरकार कृपया हेर्नु पर्यो, यसरी पिकनिक आउनलाई बिदा दिएको होइन सरकारले। यहाँबाट जाने त ठाउँ छ क्यारे तल, यहाँबाट होइन, मैले भर्याङ देखाएको थिएँ, यहाँबाट छ,
डिजल पेट्रोल कहाँबाट छैन होला, त्यो उतातिर हो क्या सुन्नु, यता होइन।
यहाँ छ क्या। अब कुरा नगर नि तिमी, मैले देखेको थिएँ, यहाँ छ त यी।
यहाँ टेक्ने त हो नि, म समात्छु तिमीलाई। ल सक्छौ क्या तिमीले, सक्छौ, you can do it भयो। यहाँबाट उभर होइन, तिमी ठ्याक्कै यहाँ टेक आइहाल्यो, म समात्छु त्यसपछि। ल छिटो आउन, केही पनि हुँदैन भने। आउन आऊ, तिमी लड्यो भने यहाँ मलाई कन्टेक्ट। आउन आऊ, म तिमीलाई समात्छु भएन। छिटो आउन, छिटो आउन भनेको त भोग्ला रे, आन्द्रा बटारिसक्यो। एकचोटि ट्राई गर न, यहाँ उभो न पहिला। ल यहाँ उभो, ल हेर त यहाँ तिमी यहाँ टेक्ने हो क्या, टेकेपछि तिमी तल झऱ्यो। ए यति त हो नि, ल हेर। ल ल म राख्दिनँ क्या, ल के भयो, ल ल केही हुँदैन, ल आऊ। कम। ए जाऊ त माथिबाट, यति हो क्या तिमी, जाऊ त त्यो माथिबाट आऊ ल। ल ल you can do it क्या, तिमी म हुँदा हुँदै तिमीले चिन्ता लिनु पऱ्यो। तिम्रो हात हाल्नु भनेको त अब त्यति ल भयो ल माथिबाट आयो तिमी, सिद्धि नै सकेको तिमी यहाँ गरी भइहाल्यो क्या। ल ल खस्दैन भने छिटो आउन, छिटो छिटो त किन समात्नु पऱ्यो होइन, ल छिटो ल जाऊ जाऊ जाऊ, त्यसो जाऊ माथिबाट आऊ त, जाऊ न त, अहिलेसम्म माथिबाट आइसक्यो यार, के हो त। ल उसले चाहिँ सकेन होइन, मिसन अनसक्सेसफुल भयो।
अब हाम्रो लन्च टाइम भयो, तिमी हाँडी घोप्टेल त उसमै खाने होला नि हटकेसमा।
ल कसले धेरै खान्छ त्यसले हर्केसमा खान्छ।
ल हाम्रो भात छ यहाँ,
भात नभन न, यत्रो घिउ हालेर बनाएको, तर यो सबै तलतिर गयो जस्तो।
भात छ यहाँ,
भातै हो
मासु छ यहाँ, मासुको नाममा ससेज छ, अनि यो छ। अब हामी खान्छौँ है, तपाईँहरूलाई हामी टाइम ल्याप्समा देखाउँछौँ। अब यहाँ चाहिँ पहिला हामी आउँदाखेरि एकदम सरसफाइ एकदम थियो, तर अहिले चाहिँ पुरै मान्छेहरूले यसरी खाएर फोहोर गर्दा रहेछन्। त्यो चाहिँ राम्रो होइन, हामीले जस्तै होइन देखाइदिउँ नि त हामीले कसरी यसरी चाहिँ सब हाम्रो आफ्नो फोहोर चाहिँ आफूसँगै लिएर जानुपर्छ है।
सबै फोहोरहरू सबै
ल ल ल, तिमीलाई कस्तो लाग्यो त आजको यो पार्क?
एकदमै राम्रो, बेस्ट। घाम पनि छ, शीतल पनि छ। घाम चाहिनेलाई घाम छ, शीतल चाहिनेलाई शीतल छ।
पल्युसन चाहिनेलाई यहाँ पल्युसन पनि छ, यहाँ तलतिर पुरै काठमाडौँ भ्यालीमा चाहिँ पुरै पल्युसन छ।
पल्युसन छैन खासै। तल त अब
ल आजको दिन रमाइलो भयो। अब हामी यहाँबाट चाहिँ घरतिर फर्किन्छौँ है।
जाँदैछौँ गाइज।
अब अर्को भिडियोमा भेटौँला हामी। ल बाई।